समादरणीय भक्त सज्जन महानुभावहरू, दृढ उद्देश्यले हामीहरूलाई फाइदा हुन्छ, लाभ हुन्छ। कुनै पनि कार्य गर्दै गर्दा सफलता प्राप्त गर्नको लागि हामीलाई दृढ विश्वास चाहिन्छ, लगन चाहिन्छ अनि परिश्रम चाहिन्छ। दृढ विश्वास, लगन अनि परिश्रमका साथ हामीहरूले कार्य गर्दै गयौँ भने अवश्य सफलतालाई प्राप्त गर्न सक्छौँ, यसमा कुनै पनि सन्देह छैन। यही प्रसङ्गलाई, यही शीर्षकलाई सार्थक गर्ने एउटा मैले हजुरहरूलाई प्रसङ्ग सुनाउँछु। त्यसबाट हामीहरूले यो ज्ञान गर्न सक्छौँ कि ठिक छ, तुरन्त सफलता प्राप्त नहोला, दृढ उद्देश्यका साथ हामीले कार्य गर्दै गयौँ भने कुनै न कुनै दिन सफलता अवश्य प्राप्त गर्न सक्छौँ। त्यस्तै एकजना कुनै भक्त थिए, उनी गङ्गाको किनारमा ठुलो पिपलको वृक्षको तल बसेर भगवानको नाम सङ्कीर्तन तपस्या साधनामा रत थिए। धेरै वर्ष बित्दै गयो, साधनामा उनी आनन्दमा मस्तमा थिए। एक दिनको कुरा हो, देवर्षि नारदजी स्वर्ग मर्त्य पाताल सर्वत्र भ्रमण गर्नुहुन्छ। ती भ्रमण गर्ने क्रममा त्यही ठाउँबाट एक दिन हिँड्दै हुनुहुन्थ्यो। ती भक्तले साधना गर्दै गरेको, तपस्या गर्दै गरेको, भगवान नाम सङ्कीर्तन गर्दै गरेको उहाँले देख्नुभयो अनि भक्त भएको ठाउँमा जानुभयो। गएर देवर्षिले भन्नुभयो ती भक्तलाई, अब पहिला त ती भक्तले देवर्षिको अतिथि सत्कार सम्मान जो गर्नुपर्ने थियो गरे। गरिसकेपछि देवर्षिले परिचय दिँदै भन्नुभयो, म देवर्षि हुँ, म स्वर्गमा पनि जान्छु, वैकुण्ठमा पनि जान्छु, मर्त्यलोकमा पनि जान्छु, पाताल लोकमा पनि जान्छु, मेरो अव्याहत गति कहीँ कसैले मलाई रोक्न सक्दैन, जहाँ इच्छा लाग्यो म त्यहाँ पुग्न सक्छु। घुम्दै घुम्दै म वैकुण्ठमा भगवान नारायण कहाँ पनि पुग्छु। यदि तिमीलाई भगवान नारायणसँग केही सोध्नु छ, जिज्ञासा छ भने भन भनेर ती भक्तलाई देवर्षि नारदजीले सोध्दै जानुभयो। ती भक्तलाई विश्वास लागेन, देवर्षि नारदजी कहाँ यसरी घुम्दै हुनुहुन्छ, कहाँ यहाँ आएर मलाई यसरी सोध्दै हुनुहुन्छ, यति सहज कसरी देवर्षि नारदको दर्शन सम्भव हुनसक्छ, होइन होला भनेर भक्तले विश्वास गरेनन्। तैपनि देवर्षिले विश्वास गराउने धेरै प्रयास गर्नुभयो अनि अन्तिममा गएर भक्तले ठिक छ, पहिला त पक्कै पनि हजुर हुनुहुन्न, यदि हुनुहुने रहेछ भने अनि घुम्दै घुम्दै भगवान नारायण कहाँ यदि हजुर पुग्नुभयो भने के भनिदिनु होला, भगवानले मलाई कहिले दर्शन दिनुहुन्छ त्यो सोधिदिनु होला मेरो तर्फबाट भनेर ती भक्तले देवर्षिलाई भनिसकेपछि अब देवर्षि धेरै समयसम्म त कहीँ पनि बस्नुहुन्न। शास्त्रमा यो प्रमाण छ कि एउटी गाई दुहुने बेलासम्म, गाई दुहुनको लागि जति समय लाग्छ त्यति बेलासम्म बस्नुहुन्छ, नभए हिँडिरहनुहुन्छ। देवर्षि त्यहाँबाट हातमा वीणा लिएर नारायण नारायण गर्दै अगाडि बढ्नुभयो। घुम्दै घुम्दै कुनै समयमा देवर्षि वैकुण्ठमा पुग्नुभयो। भगवान नारायणसँग संवाद हुँदै गयो। हुँदै गर्दा देवर्षिले भगवान नारायणलाई सम्बोधन गर्दै भन्नुहुन्छ, अमुक ठाउँमा नदीको किनारमा पिपलको रुखमुनि बसेर त्यो भक्तले साधना गर्दैछ, तपस्या गर्दैछ। उसको जिज्ञासा छ कि भगवान हजुरले उसलाई कहिले दर्शन दिनुहुन्छ त्यो सोधेको छ भनेर भन्दै गर्दा भगवानले यसो ध्यान दृष्टिले हेर्नुभयो अनि देवर्षिलाई भन्नुभयो, ए त्यो भक्तले सोधेको हो, त्यो भक्तलाई गएर भनिदिनु, जुन पिपलको रुखमुनि त्यो भक्त बसेर साधना गर्दैछ त्यो पिपलको रुखमा जति पात छन् त्यति जन्मसम्म यस्तै प्रकारले भजन गर्दै गर्दै गयो भने अवश्य पनि मैले त्यसलाई दर्शन दिन्छु। देवर्षि त डराउनु भयो। देवर्षि नारदजीलाई लाग्यो कि मैले यो सूचना, यो समाचार गएर जस्ताको तस्तै भनिदिएँ भने त्यसले माला फालेर पक्कै पनि हिँड्छ, त्यो साधनाबाट विमुख हुन्छ भन्ने सोच्नुभयो, डराउनु भयो देवर्षि। अनि मर्त्यलोकमा आउँदै गर्दा सकेसम्म त्यो बाटो जान नपरोस् भनेर अरू अरू बाटो हिँड्न थाल्नुभयो। धेरै पटक आउँदै गर्दा पनि भक्तसँग भेट हुनु भएन। एक दिनको कुरा हो कि देवर्षिले भुल्नु भएछ, कतै हिँड्दै गर्दा त्यही बाटो पुग्नुभयो।
हिँड्दै गरेको, दौडिँदै गरेको देवर्षिलाई त्यो भक्तले देख्यो। देखिसकेपछि बोलायो, ए देवर्षि, हे नारदजी, कहाँ दौडिँदै हुनुहुन्छ, कहाँ भाग्दै हुनुहुन्छ, पख्नुहोस्, एकछिन आएर बस्नुहोस् मेरोमा भनेर भक्तले बोलाए। बोलाइसके देवर्षिले सोच्नुभयो फसेँ अब। अनि आउनुभयो, आएर त्यहाँ बस्नुभयो। बसिसकेपछि ती भक्तले सम्मान सत्कार गरे। आतिथ्य सत्कार गरिसकेपछि प्रसङ्ग चल्दै गयो, सोध्दै गए। सोध्दै जाँदाखेरि उनले त्यही भन्छन् कि भगवान कहाँ हजुर पुग्नुभयो, भगवानलाई मेरो जिज्ञासा राखिदिनु भयो, भगवानले के भन्नुभयो भनेर सोध्छन्। देवर्षिले कुरा घुमाउन थाल्नुहुन्छ। जे भन्नुभएको छ भगवानले त्यही भनियो भने यो व्यक्ति यहाँबाट भाग्न सक्छ, साधनाबाट विमुख हुन सक्छ, त्यो भएर यसलाई भन्नु ठिक छैन भनेर टाल्न थाल्नुहुन्छ। उसले फेरि घुमाएर फिराएर त्यही कुरा सोध्छ। त्यही कुरा सोधिसकेपछि अब देवर्षिले अन्तिम समयमा केही उपाय नलागेर के गर्नुभयो भन्नुभयो, ठिक छ, म भगवान कहाँ पुगेको थिएँ, वैकुण्ठमा पनि पुगेँ, भगवान नारायणसँग तिम्रो कुरा पनि भयो, त भगवान नारायणले के भन्नुभयो त भन्दै गर्दा देवर्षिले भन्नुभयो, जुन पिपलको रुखमुनि तिमी बसेर यो साधना गर्दैछौ नि, यो रुखमा जति पात छन् त्यति जन्मसम्म, त्यति दिन त्यति वर्ष होइन, त्यति जन्मसम्म तिमीले यसरी साधना गर्दै गयौ भने भगवानले दर्शन दिन्छु भन्नुभएको छ। भनिसकेपछि देवर्षिले सोच्नुभएको थियो त्यो व्यक्तिले माला फालेर साधना छोड्ला, दौडेला, भाग्ला भनेर। त्यो व्यक्तिले त के गर्यो, प्रसन्न भएर माला हातमा लिएर उठेर नाच्दै भगवानको नाम सङ्कीर्तन गर्न थाले। अनि देवर्षिलाई सोध्छ, देवर्षि, भगवानले भन्नुभएको यो कुरा, भगवानले आफ्नै मुखले भन्नुभएको यो कुरा भनिसकेपछि देवर्षिले भन्नु हो, भगवानले भन्नुभएको, भगवानले आफ्नै मुखले भन्नुभएको। अझ उसलाई विश्वास भयो। उसले भन्छ विश्व ब्रह्माण्डमा कति प्राणीहरू छन्, कति व्यक्तिहरू छन्, कति मनुष्यहरू छन्, ती समस्त प्राणी मनुष्यहरूमध्येमा भगवानको दृष्टि ममा पनि रहेछ। भगवान सत्य सङ्कल्प हुनुहुन्छ, भगवानले भनेको वचन कहिले पनि व्यर्थ हुँदैन, पक्कै पनि भगवानले मलाई दर्शन दिनुहुन्छ भनेर उसलाई दृढ विश्वास भयो। अनि अझ तीव्र गतिले उसले भगवानको भजन गर्न थाल्यो, उठेर नाच्न थाल्यो, खान पिउनको पनि ध्यान नगरिकन अहर्निश केवल भगवानको चिन्तन गर्दै थियो। तीव्र गतिले भगवानको नामस्मरण जप गर्दै गर्दा भगवानलाई असह्य भयो। जसरी मान्नुहोस् हजुरका बाबु नानीहरू घरमा सामान्य रूपले खेल्दैछन् भनेदेखि हजुर आफ्नो कार्यमा व्यस्त हुनुहुन्छ, मस्त हुनुहुन्छ। अनि उनलाई भोक प्यास लाग्यो, लागिसकेपछि रुन थाले, चिल्लाउन थाले भने अनि बल्ल आएर हजुरले के गर्नुहुन्छ, आफ्नो काम छोडेर ती बाबु नानीहरूलाई जसरी काखमा राखेर खुवाउनुहुन्छ, त्यसै गरी पहिला त यो भक्तले मन्द मन्द स्वरमा भगवान नाम सङ्कीर्तन गर्दै थियो। देवर्षिको यो कुरा सुनिसकेपछि तीव्र गतिले भजन गर्न थाल्यो। भगवानलाई असह्य भएर भगवान दौडेर त्यो पिपलको रुखमा भएको रुखमुनि बसेको भक्तलाई दर्शन दिनको लागि आउनु। देवर्षि त्यहीँ हुनुहुन्थ्यो। देवर्षि त्यहीँ हुँदै गर्दा भगवान आइसकेपछि देवर्षिले भगवानलाई भन्नुभयो, भगवान भक्तको अगाडि मेरो बिजत गराउनु थियो भने किन त्यसो भन्नुभएको? पहिला त भन्नुभयो यति जन्म लाग्छ भनेर, अनि अहिले म यहाँ हुँदा हुँदै हजुर आउनुभयो, म गइसकेपछि आएको भए पनि हुन्थ्यो भनेर देवर्षिले भगवानलाई सुनाउँदै गर्दा भगवानले भन्नुहुन्छ, देवर्षि यसमा मेरो पनि कुनै दोष छैन, तिम्रो पनि कुनै दोष छैन। पहिला यसको भजनको गति कस्तो थियो? मन्द थियो। त्यस्तै मन्द गतिले भजन गरेको भए त्यति समय लाग्थ्यो, तर यसले यति तीव्र गतिले भजन गर्दै गयो, यसको भजनको गति बढेको कारणले गर्दा म उहाँ बस्न सकिनँ, यसलाई दर्शन नदिइकन त्यो भएर म यहाँ आएको हुँ। यसमा तिम्रो कुनै पनि गल्ती छैन, मेरो पनि कुनै गल्ती छैन भनेर देवर्षि नारदजीलाई भगवानले के गर्नुभयो, सम्झाउनु भयो। सम्झाइसकेपछि अनि त्यो भक्तलाई दर्शन दिएर अनि देवर्षि नारदजी पनि आफ्नो स्थानतिर प्रस्थान गर्नुभयो। अन्तर्यामी भगवान पनि भक्तलाई दर्शन दिएर उसको जीवन सार्थक बनाएर त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। समादरणीय भक्त सज्जन महानुभावहरू, यहाँबाट के थाहा हुन्छ, ज्ञान हुन्छ भने उद्देश्यको सिद्धिको लागि, उद्देश्यको प्राप्तिको लागि, लक्ष्यमा पुग्नको लागि हामीलाई अटल विश्वास चाहिन्छ, अनन्यता चाहिन्छ अनि दृढता, उत्साहका साथ हामीहरूले कार्य गर्दै गयौँ भने धेरै जन्म होइन, हामीले तत्काल त्यो फललाई प्राप्त गर्न सक्छौँ। दृढ विश्वासका साथ अगाडि बढ्ने हो भने लाभ हुन्छ। त्यही भएर हामीले कुनै पनि कार्य गर्दै गर्दा दृढ विश्वासका साथ, परिश्रमका साथ, लगनका साथ कार्य गऱ्यौँ भने समस्त कार्य सामान्य रूपले हेर्दै गर्दा असम्भव जस्तो प्रतीत भए पनि हामीले त्यो कार्यलाई सिद्ध गर्न सक्छौँ, त्यो कार्यमा हामीहरू सफल हुन सक्छौँ भन्ने यो कहानी प्रसङ्गबाट हामीहरूलाई ज्ञान हुन्छ। हजुरहरूले पनि यो प्रसङ्गलाई सुनेर कस्तो लाग्यो हाम्रो त्यसमा युट्युबमा कमेन्ट पनि गर्नुहोला, लेख्नुहोला। अनि त्यसपछि हजुरहरूले केही पनि कार्य गर्दै हुनुहुन्छ भने दृढ विश्वासका साथ, परिश्रमका साथ, लगनका साथ अगाडि काम गर्दै जानुभयो भने सफलता प्राप्त हुन्छ, यसमा कुनै पनि सन्देह छैन। अस्तु।